नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसको आजको यस श्रृङ्खलामा हामी राजनीतिक दलहरूले जारी गरेको घोषणापत्र, मोटामोटी प्रमुख राजनैतिक दलहरूको घोषणापत्र यति बेला हामीले हेरिसकेको अवस्था रहेको छ। घोषणापत्रबाट आम नेपाली नागरिकले के चाहन्छन् त भन्दाखेरि आर्थिक समृद्धि, भ्रष्टाचार न्यूनीकरणका लागि उसले लिन सक्ने उसका विचारहरू के रहेका छन्, अर्थतन्त्र चलायमान बनाउनलाई उसले कस्तो किसिमको चाहिँ रणनीति अख्तियार गर्न सक्ला त भोलि गएर चाहिँ उसले चाहिँ राम्रो पोजिसन होल्ड गर्यो भने लगायतका विषय नै रहन्छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अर्थ मामिलाका जानकार, अर्थविद, त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ नरबहादुर सर यहाँलाई।
नमस्ते।
नरबहादुर सर, केही दिन अगाडि जति बेलामा राजनीतिक दलहरूको घोषणापत्र आएको थिएन, हामीले अलिकति तपाईँ र मेरो संवादबाट अझ तपाईँको एक्सपर्टिज, तपाईँको लामो समयको चाहिँ अर्थतन्त्रसँगको झुकाव, अर्थतन्त्र बुझेको मान्छे, राष्ट्र ब्याङ्क हाँकेको मान्छे लगायतका कारणले गर्दाखेरि राजनीतिक दलहरूले यो अन्तर्वार्ताबाट केही न केही जानोस्, केही न केही ग्रहण गरोस् भन्ने पनि रहेको थियो। मुलुकको अर्थतन्त्र चलायमान बनाउनलाई घोषणापत्र आयो, सरसर्ती तपाईँले पनि हेर्नुभयो। प्रमुख राजनीतिक दलहरू होइन, कङ्ग्रेस, एमाले, नयाँ शक्ति, रासोपा नै भइहाल्यो, त्यस्तै गरेर राप्रपा, नेकपाको हेऱ्यौँ। कस्तो लाग्यो अर्थतन्त्र चलायमान बनाउनलाई उसले अख्तियार गर्न सक्ने नीति कस्तो लाग्यो?
अहिले जुन राजनीतिक परिवेश र नेपालको आर्थिक अवस्था जुन छ त्यसलाई धेरैभन्दा धेरै राजनीतिक दलहरूले घोषणापत्र तयार गर्दा केन्द्रबिन्दुमा राखेको देखिन्छ। ती समस्याहरूलाई ध्यानमा दिएको जस्तो देखिन्छ। पृष्ठभूमिमा राखेर धेरैभन्दा धेरै दलहरूले आफ्नो घोषणापत्र आफ्नो आगामी 5 वर्षमा गर्ने कार्यसूचीमा केही न केही कुराहरू समेटेको देखिन्छ। अब घोषणापत्र मार्फत चुनाव त जित्ने
हो,
हो राजनीतिक दलहरूको लागि। घोषणापत्र एउटा चुनाव जित्ने आधारको रूपमा राजनीतिक दलहरूले लिन्छन्। तर नेपाली जनताले घोषणापत्रलाई आफ्नो जीवनमा सुधार ल्याउँछ कि ल्याउँदैन र जुन मुलुकमा बसेको छ, जुन देशको नागरिक हो, त्यो देशको हित हुन्छ कि हुँदैन भन्ने कुरा हेर्छ।
हुँदैन, त्यही त
त्यसैले हामीले विश्लेषण गर्दा राजनीतिक दलहरूले जारी गरेको घोषणापत्रहरूले आर्थिक क्षेत्रमा कायापलट ल्याउँछ कि ल्याउँदैन र रोजगारी सिर्जना हुन्छ कि हुँदैन र भन्न न हाम्रो नेपालीहरूको तीव्र आर्थिक वृद्धिको मनोकांक्षालाई पूर्ति गर्छ कि गर्दैन भन्ने नै हुन्छ।
नरबहादुर सर, मैले थोरै हजुरलाई इन्टरप्ट गरेँ। सरसर्ती मैले चाहिँ केही बुँदा तयार गरेको छु होइन, मोटो रूपमा चाहिँ यी बुँदाहरू मैले हजुरलाई चाहिँ सरसर्ती मैले पढ्न चाहेँ। नेपाली कङ्ग्रेसको लगभग 5 वर्षमा आर्थिक पुनरुत्थानको अर्धदशक भनेको छ उसले होइन, 10 वर्षबाट अर्धदशक 5 वर्ष भनेको छ है। अर्थतन्त्र 115 खर्ब रुपैयाँ पुर्याउने कुरा गरेको छ। प्रति व्यक्ति आय $2500 उसले कुरा गरेको छ होइन। त्यस्तै गरेर चाहिँ 137.2 खर्ब रुपैयाँ चाहिँ परिचालन गर्नुपर्छ त्यो टार्गेट मिट गर्नको लागि भनेको छ। उसले प्रो प्राइभेट, प्रो ग्रोथ र प्रो जस्टिसका चाहिँ कुराहरू राखेको छ त्यसमा। अनि निजी क्षेत्र नै समृद्धिको इन्जिन भनेर उसले मानेको कुरा छ। अनि करको दर र शर्तहरूमा चाहिँ उसले 10-15 वर्षसम्म स्थिर रहने भनेर त्यो स्ट्यान्डर्ड एउटै किसिमको चाहिँ, ताकि यसले चाहिँ लगानीकर्ताहरूलाई सहज होस् भन्ने पनि सायद उसको प्रारूप होला, त्यो कुरा गरेको छ। अनि मन्दीले मारमा परेको उद्योगी उद्यमीहरू जसले चाहिँ ऋण तिर्न सकेका छैनन् उनीहरूलाई चाहिँ कालो सूचीबाट हटाउनुपर्छ, यदि ऊ चाहिँ जेन्युन हो, साँच्चै नै मन्दीको मारले चाहिँ ऊ ग्रस्त हो भन्ने कुराहरू गरेको छ। अनि कृषि आम्दानीको लागि चाहिँ सुरु भएपछि मात्रै किस्ता, पहिला ऋण दियो त्यसपछि चाहिँ अब कि कसरी चाहिँ त्यसको चाहिँ किस्ता तिर्दै जाने त भन्दाखेरि कृषिमा उसले चाहिँ सर्टेन पर्सेन्ट लगानी गरिसकेपछि त्यो लगानीबाट उसले प्रतिफल आर्जन गर्न थालेपछि अनि त्यसपछि चाहिँ किस्तामा चाहिँ ऊ जाने भन्ने कुराहरू गरेको छ। एमालेको अलिकति कुरा गर्नुपर्दाखेरि चाहिँ 7 to 9% आर्थिक वृद्धि दरको परिकल्पना उसले गरेको छ। 5 वर्षमा अर्थतन्त्रको आकार 100 खर्बको कुरा गरेको छ। 5 वर्षमा प्रति व्यक्ति आयको कुरा $3000सम्म, उसले $2500 कुरा गरेको छ भने एमाले $3000सम्मको कुरा गरेको छ। अनि मौद्रिक तथा प्रशासनिक सुधार गरी नै उद्योगी र व्यापारीहरूलाई फेरि पनि एउटा वातावरण निर्माण गर्नुपर्छ भनेको छ। अब रासोपाको कुरा गर्ने नयाँ अब आउँदैछ इमर्जिङ भनेर चाहिँ हामी भनिरहेका छौँ होइन, बालेन्द्र साहब प्रधानमन्त्रीको दावेदारको रूपमा हुनुहुन्छ। निजी क्षेत्रलाई नै उसले प्राथमिकता दिएको छ, जसरी कङ्ग्रेसले दिएको थियो होइन। सरकार चाहिँ नियामक हो, सरकारले चाहिँ हेर्ने वाचडगको काम गर्छ भन्ने कुराहरू उसले गरेको छ। अनि अर्को मेजर कुरा राष्ट्रपाले उठाएको भनेको आजसम्म जति पनि बाधक बनेका ऐनहरू छ नि अर्थतन्त्र चलायमान बनाउनलाई, अर्थ अथवा भन्ने हो भने निजी क्षेत्रलाई चलायमान बनाउनका लागि त्यस्ता बाधक ऐनहरू चाहिँ खारेजै गर्नुपर्छ भन्ने उसले मोटामोटी लिएको छ। अर्को नेकपाले भनेको चाहिँ तीन खम्बे अर्थनीतिको जुन उसले विगतदेखि नै कुराहरू गर्यो, 5 वर्षमा 10% चाहिँ आर्थिक वृद्धि दरको उसले कुरा गरेको छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको तपाईँको राष्ट्रपाको कुरा गर्ने भारूको दरको चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। मैले मोटामोटी रूपमा यो हाम्रा दर्शकहरूको लागि पनि थोरै जानकारी होस् र यसबाट चाहिँ हजुरले पनि अलिकति ग्लिम्सहरूबाट चाहिँ अब चाहिँ अलिकति कम्पेयर गर्दै जाउँ न, कस्तो चाहिँ रह्यो भन्ने कुराहरू,
अब यी त लक्ष्यहरू भए,
कतिको प्र्याक्टिकली इम्प्लिकेबल छ भन्ने कुरा नि।
अब यी कुराहरू असम्भव छैन, यी कुराहरू सम्भव छन्, 5 वर्षमै सम्भव छन्।
5 वर्षमै
100 अरब डलर बराबरको राष्ट्रिय अर्थतन्त्रको आकार 5 वर्षमा प्राप्त गर्न ठुलो मेहनत गर्नु पर्दैन।
हो हो
सानोतिनो मेहनतले पनि, सानोतिनो सुधारले पनि अचिभ गर्न सकिन्छ, हासिल गर्न सकिन्छ। अब 2-3 लाख रोजगारी पनि ठुलो चुनौतीको रूपमा देखिँदैन यदि हामीले प्रयास गर्ने हो भने। र रोजगारी सिर्जना गर्न सक्यो र उच्च आर्थिक वृद्धि 7-8% आर्थिक वृद्धि प्राप्त गर्न सक्यो भने त पर क्यापिटा इन्कम $2,500, $3,000 त्यो सजिलै हासिल हुन सक्छ। तर प्रश्न के हो भने तपाईँहरूको कार्यसूची के हो? लक्ष्य त राख्नुभयो, तपाईँहरूले ती लक्ष्य प्राप्तिको लागि स्रोत साधनको कुरा गर्नुभएको छ कि छैन? ती स्रोत साधन उच्च आर्थिक वृद्धिको लागि, रोजगारीको लागि, हैन, पुँजी निर्माणको लागि आर्थिक स्रोत त चाहिन्छ।
त्यही त
त्यो स्रोत परिचालन कसरी गर्नुहुन्छ र आफ्नो घोषणापत्रमा, प्रतिज्ञापत्रमा, वचनपत्रमा उल्लेख गर्नुभएको छ कि छैन भन्ने कुरो अहम छ। यी कुराहरू, यी लफ्टी उद्देश्यहरू 5 वर्ष पहिले, 10 वर्ष पहिले, 15 वर्ष पहिले आएकै थिए।
आएकै थिए, त्यही त पत्याएकै थियौँ।
यी दोहोऱ्याएर, यी कुराहरू दोहोऱ्याएर ठुलो तपाईँको पुरुषार्थ गरेको ठानिँदैन।
अनि त
र अहिले नेपाली अर्थतन्त्र हल न चलको अवस्थामा, अर्थात् गतिरोधको अवस्थामा जुन छ, त्यसका गाँठाहरू के के हुन्? ती गाँठाहरू के हुन्?
साँच्चै
ती गाँठालाई हिट गर्ने
हलचल गर्न नसक्ने अवस्थामै छौँ हाम्रो अर्थतन्त्र।
हो।
कुन रूपमा?
अब
एकदमै उदाहरणको हिसाबले चाहिँ कुरा गरौँ न नरबहादुर सर।
भनौँ न, हाम्रो पुँजी निर्माण अनुपात घटिराखेको छ। पुँजी निर्माण अनुपात तपाईँको 31-32% बाट 24%मा झरेको छ। यसले गतिरोध ल्याएन। लगानी बिना आर्थिक वृद्धि हुन सक्छ, लगानी बिना रोजगारी सिर्जना हुन सक्छ, लगानी बिना तपाईँको निर्यात क्षमता बढ्न सक्छ, लगानी बिना आधुनिक प्रविधि तपाईँले भित्राउन सक्नुहुन्छ, अर्थतन्त्रलाई आधुनिकीकरण गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न।
हुँदै हुँदैन, हुँदै हुँदैन,
अर्को कुरा, नेपाल सरकारको बजेटको आकार जिडिपीको तुलनामा घटिराखेको छ, उसले लगानी गर्न सकिराखेको छैन। र विगतमा सरकारले बाचा गरेका के तपाईँको सहुलियतपूर्ण कर्जाको कुराहरू, के स्वास्थ्य बिमाका कुराहरू हुन्, के स्टार्टअपका कुराहरू हुन्, त्यसमा सहुलियत दिन्छु, अनुदान दिन्छु भन्ने कुराहरू जुन छ ती चाहिँ ब्याक ट्र्याक भइराखेको छ। हिजो उखु किसानलाई प्रति क्विन्टल 80 रुपियाँ अनुदानको व्यवस्था थियो, अहिले 40 रुपियाँमा घटिरहेछ। त्यसैले यो जुन अडचन छ, सरकारले जुन राजनीतिक दलको सरकार आएको छ, घोषणापत्रमा बाचा गरेका कुराहरू उसले कार्यान्वयन गर्न त खोज्छ, तर त्यसलाई आवश्यक पर्ने स्रोत, प्रविधि र खाका यदि तयारी अवस्थामा छैन भने यिनीहरू दिगो हुन सक्दैनन्।
फेरि त्यो
जुन स्वास्थ्यको उदाहरण दिए, उखु किसानलाई दिएको अनुदान दिए र निर्यात यी खोक्रा कुराहरू हुन्छन्।
खोक्रो कुरा मात्रै हुन्छ।
त्यसैले यी घोषणा गरेका जुन लक्ष्यहरू छन् यी खोक्रा हुन सक्छन्। यसलाई सार्थक बनाउनको लागि राजनीतिक दलहरूले ट्याक्टिक्सका कुराहरू पनि गर्नुपर्ने हुन्छ, कार्यनीति पनि ल्याउनु पर्ने हुन्छ, रणनीति पनि ल्याउनु पर्ने हुन्छ। उद्देश्य राख्ने, त्यो उद्देश्य प्राप्तिको लागि के रोजगारी, के उत्पादन, के अर्थतन्त्रको आकार डबल पार्ने कुराहरूको रणनीति छैन। रणनीति त छ, कार्यनीति छैन भने ती नारामा सीमित हुन्छन् जुन विगतमा रहे। त्यसैले हामीले राजनीतिक दलहरूको घोषणापत्रको विश्लेषण गर्दा ठिक छ, उद्देश्यहरू राम्रा छन्, रणनीतिमा चर्चा गर्नुपर्ने हुन्छ, कार्यनीतिमा चर्चा गर्नुपर्ने हुन्छ र काम ती गाँठा फुकाउने कामहरूलाई केन्द्रबिन्दुमा राखेको छ कि छैन र त्यो पार्टी, त्यो राजनीतिक दलले बुझेको छ कि छैन र तयार छ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ।
अहिले हाम्रो मुलुकको मुद्दा के हो?
अहिलेको हाम्रो मुद्दा भनेको एउटा राजनीतिक स्थिरता भएन, 5 वर्षसम्म सरकार थिर भएन भन्ने सर्वत्र चलिराखेको छ, त्यही कारणले देश विकास भएन, अवरोध भयो।
अवरोध भयो, हो,
दोस्रो भनेको भ्रष्टाचार, भ्रष्टाचार हैन व्यापक त पैसो नदिकन काम हुँदैन जनताको भन्ने छ। अर्को चाहिँ सुशासनको कुराहरू, सुशासन भएन मुलुकमा। अर्को कुरा भनेको सार्वजनिक सेवामा सुधार भएन, राज्यले लगानी गरेन, नयाँ प्रविधि अवलम्बन गरेन। अर्को भनेको समस्या के छ भने अर्थतन्त्रको जुन संरचना छ, जुन स्वरूप छ, त्यसमा फेरबदल विगत 20 वर्ष यता आएन भन्ने कुराहरू छ। र त्यसै गरी अहिलेको समस्या भनेको निजी क्षेत्रको विकास भएन। निजी क्षेत्रको टाउको ठुलो ठुलो भएको, ठुलो ठुलो टाउकेहरू छन् हैन, ठुला ठुला छाता सङ्गठन छन्, छ कुराहरू छ, तर उसको काम कारबाही, रोजगारी दिने, निर्यात बढाउने, लगानी बढाउने कुराहरूमा पाखुरा सुकेको जस्तो कुपोषणमा बसेको जस्तो देखिन्छ। त्यसैले निजी क्षेत्रलाई कसरी भाइब्रेन्ट बनाउने भन्ने छ। अर्को कुरा वैदेशिक लगानी नआइकन अर्थतन्त्रको आधुनिकीकरण हुन सक्दैन, रोजगारी हुन सक्दैन र निर्यात पनि गर्न सक्दैनौँ हामीले। त्यसैले यो वैदेशिक लगानी किन आएन भन्ने यी मुद्दाहरू छन्। यी मुद्दाहरूलाई अब त्यसैसँग गाँसेको रोजगारीको मुद्दा त बेरोजगारी जुन व्याप्त छ आइ नै हाल्यो।
आइहाल्यो।
त्यसैले बेसिक मुद्दा जुन छन् अहिले नेपाली अर्थतन्त्रका, यी मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर र यी मुद्दाहरूलाई कसरी सम्बोधन गरिन्छ भनेर कार्यसूची त्यति राम्रोसँग आएको जस्तो मलाई लाग्दैन यी दलहरूको कुराहरू गर्दा हेर्दाखेरि।
को घोषणापत्र हेर्दाखेरि
त्यसैले यी मुद्दाहरूलाई सम्बोधन गर्नै पर्छ जस्तो लाग्छ मलाई। 5 वर्षसम्म सरकार थिर किन हुन सक्दैन, किन पोलिटिकल स्टेबिलिटी हुन सक्दैन? त्यसैले कुनै पर्टिकुलर राजनीतिक दलभन्दा पनि एक कमन ग्राउन्ड खोज्नुपर्ने, सबै राजनीतिक दलहरूले यस्ता मुद्दाहरूलाई समावेश गरेर अनि त्यसमा कमन ग्राउन्ड पत्ता लगाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि महत्त्वपूर्ण छ
चाहे जुनसुकै सरकार आए पनि त्यो कमन ग्राउन्ड चाहिँ बाट डेभिएट चाहिँ नहोस् भन्ने कुरा चाहिँ हो, होइन?
भन्ने कुराहरू छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ नरबहादुर सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नरबहादुर थापा। पुनः स्वागत छ नरबहादुर सर यहाँलाई। नरबहादुर सर, अघि अब अलिकति हामीले चाहिँ यो कमन ग्राउन्डको कुराहरू गरेका थियौँ, होइन? पोलिटिकल पार्टीहरूले चाहिँ बेसी कुराहरूमा कमन ग्राउन्ड भयो भनेदेखि चाहिँ भन्ने कुरा त्यो त्यति सहज छ र? किनभनेदेखि यहाँ त हाम्रो फिलोसफी, सिद्धान्त हरेक चिजै अलग अलग छ नि, फेरि त्यो भइदियो भने चाहिँ हुने के हो त भन्ने कुरा के?
अब सबै कुरामा त कमन ग्राउन्ड खोज्न सकिँदैन।
त्यही त।
अब राजनीतिक दलहरूको आफ्नो विशेषता हुन्छ र आफूले चाहेका कुराहरू लागू गर्नको लागि चुनावताका मेनिफेस्टो मार्फत नेपाली जनतालाई भनेर मत मागेर म्यान्डेट दिएपछि यी कुराहरू लागू गर्छु भन्ने कुराहरू सबै राजनीतिक दल विश्वभरि हुने नै हो। तर नेपालमा जुन अहिले विगत 20 वर्षदेखि यता जुन समस्याहरू छन्, त्यो समस्याको कारणले नेपाली जनतामा फ्रस्ट्रेसन आएको छ। युवा पुस्ताहरू, जसलाई हामी जेनजी पनि भन्छौँ, फ्रस्ट्रेटेड छन्, देश छोडिराखेका छन् र अर्थतन्त्र गतिहीन अवस्थामा छ। त्यसलाई आधार मानेर यही देशमा काम गर्ने राजनीतिक दलहरूले केही निश्चित कुराहरूमा एउटा भनौँ न कमन मिनिमम अन्डरस्ट्यान्डिङ कायमै गर्नुपर्छ जस्तो लाग्छ। र मैले अघि भनेका कुराहरूमा दुईटा कुरा म थप्न चाहन्छु। एउटा कुरा, यो राज्य संयन्त्र जुन नेपालको छ, राज्य संयन्त्र त्यो दलीय कब्जामा हुनु हुँदैन, हैन। राज्यका तीनवटा निकायहरू छन्, अरू संयन्त्रहरू छन्, त्यसमा मेरै दलको मान्छेले नियुक्ति पाउनुपर्छ, र म यो युनिभर्सिटी क्याप्चर गर्न पाउनुपर्छ, न्यायालय कब्जा गर्न पाउनुपर्ने हुन्छ, सहकारी कब्जा गर्न पाउनुपर्छ, केन्द्रीय ब्याङ्क कब्जा गर्नु पाउनुपर्छ, ब्याङ्क तथा वित्तीय संस्था मेरो कब्जामा हुनुपर्छ, उद्योग व्यवसाय मेरो कब्जामा हुनुपर्छ भन्ने जुन कुराहरू छ, राज्य सत्तालाई पुरै टोटालिटीमा कब्जामा गर्ने जुन मनस्थिति जुन देखिन्छ विगत 20 वर्ष यता, त्यसको अन्त्य नभइकन जुनसुकै सरकार आए तापनि डेलिभरी दिन सक्दैन, एफिसियन्सी हुन सक्दैन। त्यसैले अबको
कब्जा भने कस्तो?
जहाँ पनि मेरै मान्छे चाहिन्छ, मेरिटको आधारमा होइन कि अबलताको आधारमा होइन कि दलीय आफ्नो मेरो दलमा आबद्ध भएको व्यक्ति भिसी हुनुपर्छ, गभर्नर हुनुपर्छ, होइन, न्यायाधीश हुनुपर्छ, फलानु हुनुपर्छ, सहकारीको प्रमुख हुनुपर्छ, फलानु हुनुपर्छ, ब्याङ्कको सिइओ हुनुपर्छ, हरेक क्षेत्रमा।
संसदमा मेजोरिटी मात्र होइन, हरेक क्षेत्रमा भन्नु खोज्नुभयो।
र यस्तो अवस्थामा मुलुक पुगिसकेपछि बहुसङ्ख्यक नेपालीहरू आफ्नै देशमा पनि दोस्रो नागरिकको मनोदशामा गुज्रिनुपर्ने हुन्छ। त्यसैले अमेरिका बस्दा होइन, युरोपमा बस्दा र नेपालमा बस्दा के फाइदा भयो र? आफ्नो मुलुक भनेर जुन बसिराखेको छ उसले आफ्नो योग्यताको आधारमा उसले काम पाउँदैन, अवसर पाउँदैन भने यो देशमा किन बस्ने, किन बस्ने भन्ने प्रश्न हुन्छ।
त्यही त
एउटा यसमा कमन ग्राउन्ड चाहिन्छ जस्तो लाग्छ, राजनीतिक प्रतिबद्धता चाहिन्छ, घोषणापत्रमा यो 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 मुद्दाको सम्बोधन हुनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा, यो राजनीतिक दलहरूमा पनि सुधार हुन आवश्यक छ निर्वाचन आयोग मार्फत। निर्वाचन आयोगले राजनीतिक दलको ओभरसाइट गर्छ, नियन्त्रण गर्छ भनौँ न। अब यो भनौँ न दलीय प्रभावलाई कम गर्नको लागि दलमा सुधार आवश्यक छ। अब दलमा सुधारको आवश्यकता भन्नुको मतलब के छ भन्दा यी दलहरूले भारतीय सङ्गठन खोल्ने, स्थापना गर्ने, ठाउँ ठाउँमा आफ्नो उपराज्य, आफ्नो केन्द्रमा त सरकार त छ, तर हरेक ठाउँमा राज्य संयन्त्रको हरेक ठाउँमा आफ्नो सरकार खोज्ने, आफ्नो पकडमा राख्ने कुराहरू भारतीय सङ्गठन मार्फत गरिराखेका छन्, होइन। त्यसलाई रोक्नको लागि राजनीतिक दलहरूले भारतीय सङ्गठन अब खोल्न दिनु हुँदैन, खोल्न पाउनु हुँदैन भन्ने व्यवस्थामा सहमति त चाहियो नि। त्यसैले राजनीतिक दलहरूले आँट गर्नु पर्यो।
चाहियो, कमन ग्राउन्ड चाहियो, हो त।
युनिभर्सिटीमा के विद्यार्थी, के तपाईँको टिचर्सहरूको एसोसिएसनमा राजनीतिक दलमा आधारित किन सङ्गठन चाहियो? सङ्गठन हुन्छ, न्युट्रल सङ्गठन आफ्नो हक हितको कुरा गर्नुको लागि, बार्गेनिङको लागि त्यहाँ स्वतन्त्रता चाहिन्छ। तर दलकै तपाईँको भारतीय सङ्गठनको रूपमा अब दल त दर्जनौँ होलान्, दर्जनौँ दलहरूले त्यहाँ चाहिँ आफ्नो भारतीय सङ्गठन खोल्ने, तालाबन्दी गर्ने, काम गर्न नदिने, हुलिजेत गर्ने, कुट्ने पिट्ने, रुबाब गर्ने यस्ता कुराहरू भइराख्दा त्यो सरकार जुनसुकै दलको सरकार आए तापनि उसले काम गर्न सक्दैन। अर्को विपक्षी दलहरूको पनि भारतीय सङ्गठन हुन्छ, सुचारू काम गर्न सक्दैन। त्यसैले दलीय सुधारका कुराहरू पनि राजनीतिक दलहरूले अब गर्ने बेला भइसक्यो। किनभने लामो अभ्यास 46
भ्रातृ सङ्गठनहरू चाहिँ हुनु हुँदैन भन्ने कुरा।
सालदेखि त दलीय सरकार
तर फेरि कुनै पनि किसिमको चाहिँ पोलिटिकल पार्टीको विचारधारा त फेरि बोक्न पाइयो नि त, त्यही विचारधाराबाट त हो नि छुट्टिने भन्ने चिज त होइन,
बोक्न पाइयो, त्यो त पाइयो, त्यो त पाइयो होइन, मत दिन पाइयो, कुरा गरौँ, म फलानु विचारधारामा विश्वास गर्छु भन्न पाइयो। तर राजनीतिक दलहरूले ठाउँ ठाउँमा प्रत्येक क्षेत्रमा प्रत्येक सङ्गठनमा भारतीय सङ्गठन स्थापना गरेर सरकारमा भए पनि नभए पनि त्यहाँ विध्वंस मचाइराख्ने, काम गर्न नदिने, सरकारलाई काम गर्न नदिने, एउटा बाधकको रूपमा।
नभए पनि त्यो परिपाटी चाहिँ अन्त्य हुनुपर्छ। यसले फेरि कलेक्टिभ बार्गेनिङकै सिस्टमलाई त उ गर्ने, ह्याम्पर गर्ने त होइन नि है।
यो कलेक्टिभ बार्गेनिङ हुँदै हुँदैन यसमा, यो त गुन्डागर्दीको शैलीमा जान्छ।
तर कलेक्टिभ बार्गेनिङ त चाहियो नि त फेरि, किनभने यदि मजदुरहरू छ अथवा चाहिँ कुनै एउटा सङ्गठन छ भनेदेखि त अब त्यो त व्यवसायहरूको पनि हुन सक्यो नि त, छ नि त।
कलेक्टिभ बार्गेनिङ चाहियो, त्यो त युनियन त चाहियो, युनियन त चाहियो होइन, तपाईँको त्यो त हुनसक्छ, हुनसक्छ होइन।
अब हाम्रो त यत्रो छ नि होइन, मात्र के भने राजनीतिक दलको झन्डा ओढ्नु भएन मात्रै भन्ने कुरा।
हो हो
प्रोफेसनल हो भने प्रोफेसनलिजम त्यसमा चाहिँ देखाउनु पर्यो भन्ने कुरा हो।
हो, जस्तै निजी क्षेत्रको छाता सङ्गठनहरू त छन् नि, छ त्यहाँ राजनीतिक दलहरूको प्रत्येकको छ त होइन, एउटैमा आएका त छन् नि।
छ त, त्यही त।
त्यसोले त्यसै प्रकारको मोडलमा
तर फेरि तपाईँले एकदमै मिठो कुरा त गर्नुभयो होइन, राजनीतिक दलको व्यापारीहरूको पनि अनेक सङ्गठनहरू त छ, त्यहाँभित्र राजनीतिक दलको छाता त उनीहरूले ओढाएको छैन नि त भन्ने, तर मेरो प्यानल कि तेरो प्यानल, फलानु पोलिटिकल पार्टीको चाहिँ प्यानल, यो प्यानलिजम भन्ने कुरा चाहिँ एकदमै हाबी हुँदो रहेछ क्या त्यहाँभित्र पनि। भनेको ओभरअल है हरेक क्षेत्रमा चाहिँ जसले कलेक्टिभ बार्गेनिङ गर्छु भनेर बसिरहेको छ त्यस्ता त अरू पनि सङ्घ संस्थाहरू छन् त। मैले व्यवसायहरूलाई मात्रै हामी अर्थतन्त्रको कुरा गरिरहेको भएर उहाँहरूको कुरा आयो, तर मेरो प्यानलको मान्छे, फलानु प्यानलको मान्छे यसपालि को गयो त भन्दाखेरि प्यानलै उनीहरूको पक्षमा गएछ, प्यानलै यसको पक्षमा गएछ, यस्ता सुनिन्छ नि त होइन। यो यसले फेरि कहाँ पुर्याउँछ भन्ने कुरा हो कि।
विचारको कुरा त भइ नै हाल्छ, त्यसलाई अन्यथा लिनु भएन।
त्यही त,
तर जित्ने त एउटाले हो नि, जित्ने त एउटाले हो नि। अब तपाईँको विचारले जित्छ, विचारले जित्छ, एउटा हुन्छ, बहु त हुँदैन नि, बहु त हुँदैन नि, त्यो त गर्न पाइयो विचार।
तर विचार फेरि जित्छ नि त भन्ने कुरा हो, त्यो जित्न पाइयो। यसपालि कामै गर्न नदिने जस्तो छ, किनभनेदेखि अब माओवादीको पर्यो अध्यक्ष, बाँकी अब अरू सबै तपाईँको चाहिँ एमाले र कङ्ग्रेस पुगेको छ भन्ने यस्ता सुनिन्छ कि तर्कहरू सुनिन्छ, इभन व्यवसायहरूबाटै पनि प्रोफेसनल्सहरूबाटै पनि चाहिँ सुनिन्छ होइन। त्यसले चाहिँ अलिकति यस्ता चिजहरूबाट पनि माथि आउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो फेरि।
बहुभन्दा यो ठिकै हो,
त्यही त, एउटै सङ्गठनभित्र विचारको लडाइँ चाहिँ लड्न पायो भन्ने चाहिँ तपाईँको बुझाइ है।
भएन, त्यो त हुनैपर्छ, त्यो त हुनैपर्छ, त्यो आवश्यक पनि छ।
अब यसरी हामीले यो दलको चाहिँ घोषणापत्रहरूको कुरा गरिरहँदाखेरि अघि आर्थिक वृद्धिका कुराहरू पनि गऱ्यौँ होइन। चुनाव हुँदैछ, प्रपरली जाओस्, राम्रैको लागि नै चुनाव हुँदैछ भनेर हामी अपेक्षा यति बेला गरिरहेका छौँ होइन। मुलुकले ट्र्याक चेन्ज गर्छ होइन, मुलुकले चाहिँ एउटा स्थिरतातर्फ जान्छ, आर्थिक समृद्धितर्फ जान्छ। अहिले त अघि पनि हामीले कुरा गऱ्यौँ नि, रोजीरोटीसम्म मान्छेको चाहिँ असर भइसकेको छ, अहिले मान्छेको किचनसम्म पुगिसकेको छ अप्ठ्याराहरू। त्यसबाट चाहिँ अब उन्मुक्ति पाउँछ भनेर आशा गर्ने ठाउँ छ कि छैन?
अब यो त नेपाली जनतामा निर्भर गर्छ।
भन्नाले कस्तो रूपमा?
नेपाली जनताले मत दिँदा अलिकति सतर्कता होइन अवलम्बन गर्छन् कि गर्दैन, विवेक प्रयोग गर्छन् कि गर्दैन भन्ने नै छ।
अब फेरि त्यही पोलिटिकल पार्टीलाई नै मत दिने हो, चाहे रूप जुनसुकै होस् होइन, उहाँहरूको घोषणापत्र पनि हेऱ्यौँ हामीले।
त्यसैले दिने हो। त्यसैले यसमाथि सचेत भएर मतदाताहरूले आफ्नो मत दिए भने सुधार हुन सक्छ, राजनीति सुधार पनि हुन सक्छ। राम्रो गर्नेहरूलाई प्रोत्साहन गर्ने, नराम्रो गरिराखेकोलाई दण्डित गर्ने खालको मतहरू नेपाली जनताले स्वतन्त्रपूर्वक दिए भने हामी राम्रो सरकार पाउन सक्छौँ।
हो,
अब यस कुराको हेक्का भएन भने हिजो जे थियो, जुन समस्या थियो,
विचारधारा नराम्रो छैन है कुनै पनि राजनीतिक दलको घोषणापत्र सरसर्ती हेर्ने हो भने पनि।
नराम्रो त छैन। सबै राजनीतिक दलले जे जे भनिराखेका छन् राम्रै भनिराखेका छन्, तर कार्यसूचीको प्रश्न चाहिँ उठाउन सकिन्छ। ती उद्देश्य जुन राखेका छन् घोषणापत्र मार्फत।
कुनै उदाहरणको रूपमा हामीले बुझ्न सक्छौँ?
अब उदाहरणको रूपमा हामी अर्थतन्त्रको आकारको कुरा गर्न सक्छौँ होइन।
कृपया।
अर्थतन्त्रको आकार भनौँ न 100 अरब, 100 अरबभन्दा बेसी पुर्याउने भन्ने राखिरहेछन्।
बनिया छ, हो,
त्यो कसरी प्राप्त हुन्छ, कसरी भन्ने कुरामा खुलाउन सकेको मलाई लाग्दैन।
पाइँदैन
100 अरबको जिडिपी 5 वर्षपछि नर्मल अवस्थामा सजिलै प्राप्त गर्न सकिन्छ, सजिलै प्राप्त गर्न सकिन्छ। अब यो 100 अरबको जिडिपी भनेको त प्रचलित मूल्यको जिडिपी हो होइन। अब 6-7%, 5-6% मूल्य वृद्धि,
भनेको त त्यो हामीले 7% त हामीले पुर्याइ पनि सकेका हौँ कुनै बेलामा।
4-5% आर्थिक वृद्धि भयो भने 12-13% एनुअल ग्रोथ हुन्छ। त्यो चक्रवृद्धिको आधारमा 5 वर्षमा 80 अरब 90 अरबको जिडिपी त स्वत हुने हुन्छ। तर त्यसैमा यो राजनीतिक दलले भनेकै कारणले भयो भन्ने कुरो हुँदैन। जब कुनै राजनीतिक दलले अहिले 44-45 अरब जिडिपी जुन राष्ट्रिय अर्थतन्त्रको आकार छ 200 अरब पुर्याउँछु र त्यो पुर्याउनको लागि यी कामहरू गर्छु भनेको छ भने र सम्पन्न गर्यो भने त्यो राजनीतिक दलले गर्यो भन्ने कुराहरू हुन्छ। एउटा मेडियोकर लक्ष्य राखेर जो प्राकृतिक रूपमा प्राप्त हुने कुराहरू नर्मली राजनीति राम्रो सरकार भए पनि नभए पनि ठिक ठिकैकै सरकारले पनि प्राप्त गर्न सक्नेको कुराहरूलाई लक्ष्य राखेर हामी दिग्भ्रमित हुनु हुँदैन जस्तो लाग्छ।
हुन्छ नरबहादुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।